नेपालका दुई छिमेकी राष्ट्र, जसमध्ये एक पर्दछ भारत र दोस्रोमा पर्दछ चाइना। यदि भारतको आकाश आज हेर्ने हो भने भारतसँग सुखोई छ र यदि चीनको आकाश हेर्ने हो भने चीनसँग J-20। तर नेपालको आकाशमा के छ? केवल हेलिकप्टर। किन आजसम्म नेपालले आफ्नो एयरफोर्स बनाएको छैन अथवा बनाउन सकेको छैन? हो, यही किन प्रश्नको जवाफ आज हामी यस भिडियोमा खोज्नेछौँ र अहिलेसम्म भिडियोलाई लाइक गरिदिनु भएको छैन भने कृपया लाइक गरिदिनु होला। नेपालसँग कहिले एयरफोर्स थियो? नेपाली सेनाको एयर विङ सन् 1960बाट सुरु भयो, तर त्यो केवल हेलिकप्टर र ओकेजनल ट्रेनर एयरक्राफ्टमा सीमित रह्यो। फाइटर जेट, सर्वेलेन्स ड्रोन या लङ रेन्ज एयरक्राफ्ट छैनन्। यसका कारणहरू त धेरै छन्, तर आज आउनुहोस् यस भिडियोमा हामी मुख्य कारणहरू जान्न प्रयास गर्नेछौँ। यसको मुख्य कारणमा नम्बर 1 मा पर्नेछ आर्थिक चुनौती। एक जेट मात्र 17देखि 20 मिलियन डलर पर्दछ र नेपालको कुल डिफेन्स बजेट लगभग 40देखि 50 अर्ब रुपैयाँ मात्र रहेको छ। नम्बर 2, सुरक्षा नीति। नेपालले शान्तिवादी नीति लिएको छ। कुनै आक्रमणी इतिहास छैन र छिमेकीसँग खुला युद्धको सम्भावना न्यून छ। त्यसै गरी हाम्रो नम्बर 3 मा रहेको छ इन्टरनेसनल एलाइनमेन्टको डर। फाइटर जेट खरिदले हाम्रा छिमेकी देश भारत अथवा चीन दुवैसँग तनाव आउन सक्दछ। के हामीलाई अथवा नेपालीलाई एयरफोर्स चाहिन्छ? नेपालको भौगोलिक स्थितिमा उच्च हिमाली र आपतकालीन उद्धारको लागि हेलिकप्टर नै प्रभावकारी छन् र अहिलेसम्म त्यही देखिएको हुन्छ। एयर डिफेन्सको लागि इन्डिया अथवा चाइनाको सन्धि र विश्वास प्रणाली नै अहिले आधार रहेको छ हाम्रो। सवाल र समाधान। आजका युगमा सपना नेपाललाई आत्मनिर्भर बनाउने, यदि फ्युचरमा विज्ञान, टेक्नोलोजी र अर्थतन्त्र बलियो बन्यो भने नेपाली स्काईमा हाम्रो नाम लेख्न सकिन्छ, जुन रहनेछ नेपाल एयरफोर्स। के तपाईँलाई अथवा तपाईँको विचारमा नेपालले एयरफोर्स बनाउनु पर्दछ? तपाईँ के सोच्नुहुन्छ, फाइटर जेट कि पिस जेट? कमेन्ट गर्नुहोस् र जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोस् र राष्ट्रिय सुरक्षाको बहस फैलाउनुहोस्। धेरै धेरै धन्यवाद।